साथीहरू, सबैभन्दा सस्तो घर जम्मा 1 करोड 35 लाखमा नयाँ मापदण्डमा बनेको हो। यो 2.5 तले 10 कोठाको घर अर्जेन्ट बिक्रीमा आएको छ, त्यो पनि 20 फिटे बाटोमा रहेको छ। यो घरको सम्पूर्ण जानकारी यो सानो भिडियोभित्र दिएको छु, कृपया यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। घरधनीको सम्पर्क नम्बर तपाईँले यही भिडियोमा पाउनुहुनेछ। तपाईँले एकैछिन भिडियो हेर्दै जानुहोला, मन पर्यो भने घरधनीलाई फोन गरेर थप कुराकानी गर्न सक्नुहुनेछ। आफू बसेर 30,000 रुपियाँ भाडा पनि आइरहेको छ है साथीहरू। र यो भिडियो चाहिँ अलिकति पहिला खिचिएको हो। त्यो खिच्ने बेलामा चाहिँ जुन यो तलबाट चाहिँ घरतिर आउने बाटो, यो थोरै अलिकति बाटो चाहिँ बनिसकेको थिएन, तर अहिले चाहिँ भने यो बाटो पनि बनिसकेको छ अरे। एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि तपाईँ पुग्नु होला है त। आउनुहोस् आजको यो भिडियो हेर्न सुरु गरौँ। दर्शकवृन्द, मैले तपाईँलाई यहाँनिर यो जीआरएस स्कुल, ललितपुरको जीआरएस स्कुल देखाइरहेको छु। हेर्नुहोस् त, हो यो जीआरएस स्कुलको ठिक अगाडिपट्टि हेर्नुहोस् त, सिधा अगाडिपट्टि हो यो घर। यो घर चाहिँ साथीहरू आजको बिक्रीमा रहेको छ, एकदमै रिजनेबल रेटमा आएको छ। 26 फिटे बाटो र बाट भित्र छिरेर 16 फिटे बाटो, त्यस पछाडि घरै अगाडि चाहिँ 20 फिटको बाटो रहेको छ है त। ठ्याक्कै 20 फिटे बाटोमा रहेको छ साथीहरू। ठुलो बाटोबाट जम्मा 1-2 किता भित्रपट्टि यो हाँडे गाउँको दृश्य देखाइरहेको छु। ललितपुरको हाँडे गाउँ भयो, हाँडे गाउँबाट थोरै अगाडिपट्टि रहेको यो स्कुलको छेउमा रहेको चाहिँ स्कुलसँगै भनौँ, स्कुलको ठिक अगाडिपट्टि रहेको यो घर चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। भूकम्प पछाडि बनेको हो, नयाँ मापदण्डको घर हो है त। तपाईँले देख्न सक्नुहुन्छ, धेरै वर्ष भएको छैन यो घर बनेको, हालसालै नै बनेको घर हो साथीहरू। 75-76 सालमा बनेको घर रहेछ, एकदमै राम्रो छ है त। 2.5 तलाको 11-10 कोठाको घर छ साथीहरू, 10 कोठाको घर छ। अगाडिपट्टि 20 फिटको बाटो छ। यो घरसम्म जाने बाटोको लोकेसन पनि देखाउने छु भने घरधनीको सम्पर्क नम्बर पनि दिनेछु। थोरै भिडियोलाई हेर्दै गर्नु होला है त। यो जीआरएस स्कुल भयो, ठ्याक्कै स्कुलकै अगाडिपट्टि रहेको छ। तपाईँहरू आफै एक्लै मजाले यो घरसम्म जान सक्ने गरेर मैले भिडियो बनाइदिएको छु। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बर अधिकारी रियल इस्टेटमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर यसै गरी भिडियो बनाएर तपाईँको घर जग्गा बेच्नको लागि पनि सहायता गर्नेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, हो यही नै आकर्षक खालको घर रहेको छ है, र एकदमै रिजनेबल रेटमा आएको छ। ठ्याक्कै 3 आना क्षेत्रफलमा बनेको घर चाहिँ पूर्व मोहडा फर्किएको छ है। हेर्न सक्नुहुन्छ तपाईँले, घरमा पनि माथिसम्मै पनि टाइलहरू लगाइएको छ, बलियो राम्रो छ। र एउटा गाडी मजाले पार्किङ गर्ने पार्किङ स्पेस पनि तपाईँले देख्न सक्नुहुन्छ भने केही बाइकहरू पनि मजाले राख्न सक्नुहुन्छ। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु है त। ओके, यहाँबाट म भित्र छिर्दछु। हेर्नुहोस् त, एउटा मजाले गाडी राख्ने पार्किङ देख्न सक्नुहुन्छ तपाईँले। ओके, यहाँ देख्न सक्नुहुन्छ, मैले पछाडिपट्टिको दृश्य देखाइरहेको छु। लाइनको पानी पनि आउँछ है त, पानीको पनि सुविधा छ है। यो फ्लोरमा साथीहरू अहिले खाली नै रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। बाहिरपट्टि बाथरुम रहेको छ भने यो फ्लोर चाहिँ अहिले खाली नै रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो फ्लोरमा चारवटा कोठाहरू रहेका छन्। सुरुमा एउटा कोठा भयो र उतापट्टि साइडमा एउटा कोठा देखिरहनु भएको छ। कोठाको साइजहरू पनि ठुल्ठुलै रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले, त्यस्तो सानो पनि छैन। साथीहरू, ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 14 को यो हाँडे गाउँमा रहेको छ। जीआरएस स्कुलको ठिक अगाडिपट्टि रहेको छ। बिसङ्कु नारायण मन्दिरतिर जाने मेन बाटोबाट चाहिँ जम्मा 2 किता मात्रै भित्रपट्टि हो है त। अब म माथि जान्छु, हेर्न सक्नुहुन्छ टाइलहरू, ग्रेनाइटहरू, मार्बलहरू सबै लगाउनु भएको छ, फिनिसिङ छ, रेलिङहरू लगाइएको छ। र यो सेकेन्ड फ्लोरमा अति नै राम्रो फल सिलिङहरू पनि रहेको छ। यतापट्टि साइडमा बरन्डा पनि तपाईँले देख्न सक्नुहुन्छ भने। ओके, अब म तपाईँलाई यतापट्टि कोठाभित्रको दृश्य देखाउनेछु। अति नै सुन्दर खालको रहेको छ। यो फ्लोरमा चाहिँ आफै बसिरहनु भएको छ भने माथि टपलाई चाहिँ उहाँले दुईवटा कोठा चाहिँ भाडामा पनि दिनुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ अति नै ब्युटिफुल घर रहेको छ साथीहरू। र यो फ्लोरमा पनि चारवटा नै कोठा रहेका छन्। सुरुमा एउटा कोठा यो देखाएँ मैले तपाईँलाई भने यो लिभिङ रुमबाट चाहिँ हामी अर्को एउटा बेडरुममा यहाँनिर जान सकिन्छ। र कोठाको साइज पनि ठुल्ठुलै साइजको रहेको छ साथीहरू। र हामी जान्छौँ उतापट्टि साइडमा अर्को एउटा बेडरुम यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। ओके साथीहरू, घरको रेट अनुसार ठिकै छ। एकपटक अवश्य पनि फिल्ड भिजिट गर्न जानुहोला। यहाँनिर बाथरुमको दृश्य देखाइरहेको छु। 3 आना क्षेत्रफलमा बनेको हो, 10 कोठाको घर रहेको छ। लाइनको पानी पनि आउँछ है त।
पानीको पनि सुविधा छ है। ठ्याक्कै अगाडिपट्टि स्कुल छ, बच्चाहरू छन् भनेदेखि चाहिँ स्कुल पनि नजिकै भयो। र यो फ्लोरमा पनि एउटा किचन पनि यहाँनिर रहेको छ, अथवा तपाईँले त्यो किचनलाई चाहिँ हटाएर रुम बनाएर चाहिँ माथि टपमा पनि चाहिँ किचन को सेटअप रहेको छ, त्यसलाई प्रयोग गर्न पनि सक्नुहुनेछ है त। र म माथि टपमा जाँदैछु। यहाँ पूजा कोठा, त्यस पछाडि यहाँ टक्क टाइलहरू पनि लगाइएको छ साथीहरू। पूर्व फर्किएको एकदमै राम्रो छ, मजाले घाम लाग्ने ठाउँमा रहेको छ। र अब यहाँनिर पनि एउटा यो किचनको स्ल्याबहरू राखेको, यो दुईवटा कोठालाई चाहिँ उहाँले भाडामा दिनुभएको रहेछ है। यो कोठा पनि ठुलो ठुलो साइजको तपाईँले देखिहाल्नुभयो। ठ्याक्कै चाहिँ यो बजारबाट नजिकै रहेको छ है त। ओके, यो माथि टपको बाथरुमलाई देखाएँ र अगाडिपट्टिको दृश्य यहाँबाट देखाएँ। मजाले नजिकैको ग्रिनरीहरू मजाले देख्न सकिन्छ साथीहरू। रिङ रोडबाट, सातो बाटो रिङ रोडबाट चाहिँ 6 किलोमिटर जतिको दूरीमा पर्दछ है साथीहरू। तर मजाले बाटो राम्रो भएको हुँदाखेरिमा चाहिँ त्यस्तो धेरै बेर लाग्दो रहेनछ। म पनि एकैछिनमा नै पुगेको हो। देख्न सक्नुहुन्छ माथि दुईवटा ड्रम राख्नु भएको छ, माथि पनि टायरहरू लगाउनु भएको छ र चाहिँ देख्न सक्नुहुन्छ माथिसम्म रेलिङहरू र चाहिँ स्कुल अगाडि, घर अगाडि स्कुल आसपासको यो रमाइलो मन्दिरहरू पनि यहाँ नजिकै देख्न सक्नुहुन्छ तपाईँले। मुक्तिनाथ ब्याङ्कमा चाहिँ उहाँको 46 लाख रुपियाँ लोन रहेछ साथीहरू, त्यही भएर पनि उहाँलाई अर्जेन्ट परेको छ। 46 लाख रुपियाँ चाहिँ मुक्तिनाथ ब्याङ्कमा चाहिँ लोन छ भन्नुभएको छ। ओके, अब म यो ठ्याक्कै सातो बाटो चोकबाट चाहिँ जाँदैछु साथीहरू। र यो सातो बाटो चोकबाट चाहिँ हामीहरू यो बाटोलाई नछोडिकन चाहिँ स्ट्रेट जानेछौँ, ठ्याक्कै हाँडे गाउँमा पुग्नेछौँ साथीहरू। तपाईँहरू सोध्दै सोध्दै टौखेल नपुग्दै है साथीहरू, टौखेल पुग्नु पर्दैन। र चाहिँ हामी एलए स्कुल हुँदै क्यान्सर हस्पिटल हुँदै चाहिँ ठ्याक्कै चाहिँ घरमा पुग्नेछौँ। म तपाईँलाई अलिकति सजिलो होस् भनेर चाहिँ यहाँ देखाइदिइरहेको छु। म अगाडि बढ्दै गर्दाखेरिमा तपाईँ सोध्दै सोध्दै आउन सक्नुहुन्छ, ठ्याक्कै हाँडे गाउँ भनेर आउन सक्नुहुन्छ। ठ्याक्कै टौखेलमा नपुग्दै चाहिँ ठ्याक्कै हाँडे।